सबैले सुख पाउन्, सुख पाउने काम गरून्, दुःख नपाउन्, दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहुन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहून्। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बोधि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिरहन विनम्र अनुरोध गर्दछु। सागादावाको पवित्र महिनामा महायान परम्परा अनुसार समथ विपश्यनाको ध्यान गरिने बारेमा भावना क्रम नामक ग्रन्थलाई आधार लिएर धर्म देशना भइरहेको छ। र अहिले हामी के बारेमा कुरा गर्दैछौँ त भन्दाखेरि चाहिँ विशेष गरेर कसरी महायानको परम्परा अनुसार, जीवन्त परम्परा अनुसार समथ विपश्यना ध्यान गर्दाखेरि जति पनि महायानमा बताइएको ध्यान साधनाहरू छन्, चाहे त्यो समाधिस्थ अवस्थामा गरिने साधना होस्, चाहे त्यो समाधिबाट जागेर गरिने अभ्यास साधना होस्, यी सारा सबै साधनाहरू चाहिँ चाहे त्यो सूत्रसँग सम्बन्धित होस्, चाहे त्यो तन्त्रसँग सम्बन्धित होस्, यी टकटुकी साधनाहरू चाहिँ प्रज्ञा र उपायमा समाहित छन्। प्रज्ञा र उपायमा रहेरै साधना गर्नुपर्ने हुन्छ। त्यसकारण प्रज्ञा उपाय पनि त्यत्तिकै महत्त्व छ, प्रज्ञा पनि त्यत्तिकै महत्त्व छ र प्रज्ञा र उपायलाई साथसाथमा लैजानु पनि त्यत्तिकै महत्त्व हुन्छ। र यो दुईटाको चाहिँ शक्ति बलबाट नै अनि बोधिचित्तको बल उत्पात भएर जान्छ। तसर्थ बोधिचित्तको बल, अब यो फेरि पनि एकपल्ट म दोहोऱ्याएर भन्न चाहन्छु। बोधिचित्त भनेको चाहिँ एउटा ठुलो हिम्मत, साहस, आँट हो। यो बोधिचित्त भनेको चाहिँ न त्यो हाम्रो बाबा आमाको मनमा थियो, न त्यो कुनै हाम्रा देवी देवताहरूको मनमा थियो, कसैको मनमा पनि यो साहस थिएन। यो साहस यस्तो हो, चाहे त्यो आफ्नो मित्र होस्, चाहे त्यो शत्रु होस्, चाहे त्यो तटस्थ नचिनेका नि किन नहुन्, सबैलाई चाहिँ एक रूपता दिएर लैजानु पर्ने हुन्छ। यो लर्त र अभ्यास त होइन, यो त भोलि गएर बुद्ध हुने व्यक्तिले गर्ने साधनाहरू हुन्। अब चाहे आफन्त मित्र होस्, चाहे शत्रु होस्, चाहे तटस्थ होस्, यी तिनवटै वर्गका प्राणीहरूलाई साधक साधिकाले आफ्नो नजिकको रूपमा हेरेको हुन्छ, त्यो पनि आफ्नो आमाको रूपमा उसले हेरेको हुन्छ र उनीहरूको हालतलाई पनि देख्दछ। चाहन्छन् सुख पाउन, गरिरहेका छन्, फेरि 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 दुःख भोग्ने काम गरिरहेका हुन्छन्। यस्तो परिस्थितिमा कसरी चाहिँ दुःखबाट उद्धार गर्ने भन्दाखेरि अनि साधक साधिकाले एउटै बाटो देख्छ, एउटै बिन्दु उसले देख्छ, त्यो हो बुद्धत्व प्राप्त गर्नु हो। त बुद्धत्व प्राप्त गरेर समस्त प्राणीहरूको हितार्थ कल्याणार्थको खातिर बुद्धत्व प्राप्त गर्ने हो, हैन। अब कतिपय बौद्ध मार्गमा बहुजन हिताय बहुजन सुखाय भन्ने पनि छ, तर यहाँ त बहुजनबाट पनि पर समस्त प्राणीको एउटा पनि प्राणी बाँकी नराखिकन समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ अनि आफूले बुद्धत्व प्राप्त गर्न चाहेको यसरी अभ्यास गरेको हुन्छ। र त्यो बुद्धत्व प्राप्त गर्न चाहेको चाहनालाई नै यहाँ के भनिन्छ त? बोधिचित्त भनिन्छ, बोधिचित्त भनिन्छ। र बोधिसत्व जोसँग बोधिचित्त भएर अभ्यास साधना गरिएको छ उसलाई नै बोधिसत्व पनि भनिन्छ। त्यसकारण उपाय र प्रज्ञालाई अभिन्न रूपमा अपनाएर यो साधनालाई सिद्ध गर्नुपर्ने हुन्छ। त्यसकारण प्रज्ञाको पक्षमा चाहिँ शून्यता अनात्मा बोध गर्ने भयो भने उपायको पक्षमा चाहिँ महाकरुणाले चाहिँ अनि परोपकारी भावना बाट अनि अभ्यास गरेको हुन्छ। ती दुईटा अभ्यास साधनाबाट जति पनि कुशल मूल, असीम असीम कुशल मूल धनको आय आर्जन हुन्छ, त्यो आय आर्जन भएको कुशल मूल धनलाई पनि परार्थ हितको लागि, अरूको हितको लागि सम्मा सम्बुद्धत्वमा नै परिणामना गरिन्छ, न कि अरूमा। त्यसकारण दानशील शान्ति वीर्य ध्यान प्रज्ञा, दानशील शान्ति वीर्य ध्यान प्रज्ञा जस्ता अभ्यास मध्ये उपाय र अब दानशीलहरू चाहिँ उपायका पक्षहरू भए, दानशील शान्तिहरू चाहिँ उपायका पक्षहरू भए, अनि ध्यान र प्रज्ञा चाहिँ प्रज्ञाका पक्षहरू भए, र त्यसपछि गएर वीर्य चाहिँ दुवैलाई आवश्यक पनि भयो। त यस प्रकारले साधना ध्यान गरेर जब व्यक्ति अगाडि बढ्दै जान्छ, जब व्यक्ति अगाडि बढ्दै जान्छ त्यो ध्यानको विषय पनि स्पष्ट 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 हुँदै जान्छ। किनकि त्यो ध्यानको विषय चाहिँ सच्चाइमा टिकेको छ, सत्यमा टिकेको छ। जुन जुन सत्यमा टिकेको छ त्यो जति जति परीक्षा गर्दै ध्यान गर्दै गयो त्यो झन्झन स्पष्ट स्पष्ट हुँदै जान्छ। झुटोमा टिकेको चाहिँ जति जति परीक्षा गर्दै गयो त्यो चाहिँ हराउँदै जान्छ। त्यसकारण यो अनात्मा भन्ने पनि सच्चाइमा टिकेको भएकोले जति जति समाधिस्थ ध्यानबाट चाहिँ साधक साधिकाले ध्यान गर्दै जान्छन् अनि पारमार्थिकको दर्शन पनि हुँदै जान्छ, पारमार्थिकको पक्ष पनि स्पष्ट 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 हुँदै जान्छ। र त्यो दिन आउँछ जुन दिन सही सत्य तपाईँले छर्लङ्गै दर्शन पाउनुहुन्छ। जुन दिन सही सत्यको छर्लङ्गै दर्शन पाएपछि त्यति बेलाको बोधिचित्तलाई के भनिन्छ त? पारमार्थिक बोधिचित्त भनिन्छ। र त्यो पारमार्थिक बोधिचित्त प्राप्त गर्नुको लागि नै अनि अहिले पहिला बताएको समथ र विपश्यनाको भावना गर्ने विधि लाई अपनाएर लैजानुपर्छ। र यो विधि चाहिँ यसलाई निरन्तर ससम्मानका साथ, निरन्तरताका साथ लैजानुपर्ने हुन्छ। र तपाईको आफ्नो हैसियत अनुसार पनि साधना अपनाउनु पर्ने हुन्छ। के के न सक्छु भनेर पहिले नै ठुलो ठुलो टाकटुकी अपनायो भने त फेरि सकिँदैन, बिग्रिन्छ फेरि। त्यसकारण तपाईको क्षमता अनुसार नै त्यसलाई बिस्तारै बिस्तारै अपनाएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण समय समयमा हैन समथ र विपश्यनाको ध्यान पनि लानुपर्छ। जसरी पुण्य सम्भार धनलाई पनि आय आर्जन गर्दै लानुपर्छ र त्यो सँगसँगै समथ विपश्यनाको ध्यान पनि समय अनुकूलता हेरेर साधना गर्दै लैजानुपर्छ। अब यहाँ मार्गको कुरा पनि आयो। सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग, यी चारवटा मार्गमा चाहिँ अभ्यास गर्नुपर्ने हो। यी चारवटा मार्गको अभ्यासबाट 10 भूमि पुरा गरेको हुन्छ। त्यसकारण सम्भार मार्गमा चाहिँ बोधिचित्तलाई अपनाएर अनि पुण्य सम्भार पनि गर्दै र ज्ञान सम्भारको निमित्त समथ विपश्यनालाई पनि उचित समय अनुकूलतालाई हेरेर अनि साधना गर्नुपर्नेछ। र यी दुई साधनालाई सक्दो किसिमले मेहनत त गर्नुपर्छ।
मेहनत यसरी गर्नुपर्छ, ससम्मानका साथ पनि गर्नु परिरहेको छ भने करकापले होइन, ससम्मानका साथ र निरन्तरताका साथ। यसको लागि तपाईँले वीर्य जरुरी छ, वीर्य पारमीको मद्दत चाहिन्छ। ससम्मानका साथ पनि गर्नुपर्छ, निरन्तरताका साथ पनि गर्नुपर्छ। जस्तो तपाईँलाई विषालु सर्पले डस्यो, विष शरीरभित्र पस्यो भने अब तपाईँले त्यो विष हटाउने उपायलाई ससम्मानका साथ पनि त्यो डाक्टर नर्सहरूको वचनहरू उपायहरूलाई ससम्मानका साथ पनि लिनु पर्यो र त्यो विष नमरुन्जेलसम्म त्यो औषधि उपचारलाई निरन्तरता पनि दिनु पर्यो भने जस्तै यो अभ्यास साधनामा पनि ससम्मानका साथ पनि लाग्नु परिरहेको छ र निरन्तरताका साथ पनि जुट्नु परेको छ। अनि मात्रै अनि यी दुईटा अभ्यासबाट चाहिँ दुई किसिमका सत्सङ्गका साथ र निरन्तरताका साथ लागि परेपछि अनि आफूले गर्ने ध्यान साधना पुरा हुँदै जान्छ, हैन। अब ध्यान गर्दाखेरि अर्थात् साधना गर्दाखेरि दुईटा अवस्था हुन्छन्। एउटा समाधिस्थ अवस्था, समाधि ध्यानमै रहेर गर्ने साधना एउटा हुन्छ, ध्यानमै बसेर गर्ने साधना एउटा हुन्छ, एउटा चाहिँ ध्यानबाट जागेर गर्ने साधना हुन्छ। हाम्रो जीवनमा हामीले साधना गर्दा सबभन्दा बढी समय कहाँ खर्चिन्छौँ? ध्यानमा बस्नुभन्दा पनि ध्यानबाट जागेको अवस्थामा बढी समय खर्चेको हुन्छ। र ध्यानबाट जागेको अवस्थालाई कसरी सदुपयोग गर्ने, कसरी त्यसलाई खेर जान नदिने, हैन, त्यो पनि बुझ्न जरुरी छ। यसको लागि आर्य चरित्र परिशुद्ध अथवा आर्य इरियापथ परिशुद्ध भन्ने सूत्र छ, परिशुद्ध सूत्र। त्यो सूत्रमा भगवानले आज्ञा भएको छ, कुनै पनि अवस्थामा जहिले पनि, हैन, तपाईले आफ्नो आचरणलाई शुद्धतामा ल्याउनुपर्छ, हैन। खाना, बस्दा, उठ्दा, हिँड्दा, सुत्दा सबै आचरणहरूलाई शुद्धतामा अर्थात् पुण्य सम्भारको घेराभित्र ल्याउनुपर्छ, साधनाको घेराभित्र ल्याउनु पर्नेछ। त्यो कसरी सम्भव होला त भन्दाखेरि चाहिँ अब यहाँ केही कुराहरू उल्लेख भएको छ त्यो सूत्रमा, हैन। आर्य इरियापथ परिशुद्ध सूत्रमा सम्यक भगवानले यसरी आज्ञा गर्नुभएको छ कि होस सहित भएर रहनुपर्छ, चाहे समाधिस्थ अवस्था होस्, चाहे समाधिबाट जागेको अवस्था होस्, होस चाहिँ सहित हुनुपर्छ, होस भएको हुनुपर्छ। तपाईँले कुनै पनि काम गर्दाखेरि चाहिँ मेरो मन अहिले कस्तो अवस्था छ एकपल्ट मनलाई जाँच गरेर मात्रै अगाडि बढ्नु। मनलाई जाँच नगरिकन अनि यत्तिकै अगाडि बढ्नु चाहिँ भएन। त्यसकारण मनलाई जाँच गर्ने नै होस सहित हुनु पर्यो। होस सहित भइसकेपछि सदा सर्वदा, हैन, तपाईँले गरेको क्रियाकलापहरू पुण्य सम्भार र ज्ञान सम्भारको घेराभित्रै भइरहेको हुन्छ, त्योभन्दा बाहिर हुँदैन। त्योभन्दा बाहिर भयो भने त्यो के हुन्छ त? कि त पाप हुन्छ कि त अव्याकृत हुन्छ, न पुण्य न पाप। तर जब यो इरिया परिशुद्ध सूत्रमा आज्ञा भए अनुरूप तपाईँले दैनिक जीवनलाई अपनाउन सक्नुभयो भनेदेखि तपाईँको 24 घण्टा तपाईँ चाहिँ साधनाको घेराभित्रै हुनुहुन्छ। तपाईँको जीवन खेर गएको हुँदैन, जीवन सही ढङ्गले जिएको हुनेछ। अब त्यसलाई चाहिँ कसरी गर्ने त भन्दाखेरि चाहिँ कसरी इरियापथलाई परिशुद्धता दिने भन्दाखेरि उपाय कौशल दिने। उपाय कौशलबाट नै यी कुराहरूलाई अपनाउन सकिन्छ। जस्तै एउटा केही उदाहरणहरू, जब साधक साधिकाहरू बाहिरबाट आएर आफ्नो घरमा फर्किनुहुन्छ, घरभित्र फर्किँदाखेरि अर्थात् घरको दैलोभित्र पस्दा अथवा घरभित्र फर्किँदाखेरि यत्तिकै घरभित्र फर्केँ भनेर आयो भने त्यो काम के भयो त? अव्याकृत भयो, पाप पुण्य के पनि नहुने भयो। तर म अब मोक्षको नगरमा, निर्वाणको नगरमा फर्किरहेको छु, निर्वाण प्राप्त गर्न सकोस् भनेर म यहाँ आएको छु भन्ने भावनाले आफ्नो घरमा फर्कियो भनेदेखि त्यो तपाईँको यत्तिकै खेर जानेवाला छैन। त्यो घर फर्किने क्रियाकलाप जुन छ त्यो पुण्य सम्भारको घेराभित्र आयो, यसले तपाईँलाई ठुलो मद्दत दिइरहेको हुन्छ। अब राति सुत्दाखेरि यत्तिकै मान्छेहरू डङरङ्ग सुत्छन्, अब नसुतोस् नि कसरी, दिनभरि काम गरेर थाकेको छ, डङरङ्ग मुखमाथि फर्काएर सुत्नु चाहिँ के रे? राक्षसी सुताइ हो, राक्षसी सुताइ हो। यो सुताइबाट चाहिँ केही पनि फाइदा छैन, अव्याकृत हुन्छ। र त्यो सुताइ हाम्रो जीवन अधिकांश हामीले लगभग जीवनको आधी भाग त सुताएरै बिताएका हुन्छौँ। राति सुत्छौँ, कहिलेकाहीँ थकित भएर दिउँसो पनि सुत्ने गरेका हुन्छौँ। त्यस हिसाबले हेर्ने हो भने हाम्रो समय धेरै फोकटमा चाहिँ खेर गइरहेको हुन्छ। र त्यो फोकटमा खेर गइरहेको जीवनशैलीलाई अथवा जीवनको सुताइलाई यदि साधनाको घेराभित्र ल्याइयो भने त्यो त सबै पुण्य सम्भारमा रूपान्तरित हुन्छ नि त। त्यो पुण्य सम्भारमा रूपान्तरित हुनको लागि जब तपाईँ सुत्नुहुन्छ, सुत्नु पूर्व हैन सम्यक भगवान बुद्धको धर्मकायको पद प्राप्ति होस्, यसको लागि म सुत्दैछु भन्ने आशय अथवा सङ्कल्प लिएर सुत्नुभयो भनेदेखि त्यो जति सुते तापनि त्यो टकटुकै सुतेको चाहिँ के भयो त? कुशल कर्म भयो, पुण्य कर्ममा रूपान्तरित भयो। यो चाहिँ अब सजिलैसँग पाउने पुण्य हो नि त, धेरै मेहनत गर्नुपर्ने है। जतिसुकै घुरेरै सुते पनि त्यो त मान्छेहरू कति बेला घुरेर सुत्छ नि। अब यहाँ सुताइलाई चाहिँ किन धर्मकाय भनेको भन्दाखेरि धर्मकाय र मृत्यु यिनीहरूको धेरै सम्बन्ध हुन्छ। हेर्नु है, मृत्यु अवस्थामा हाम्रो टाकटुकी सारा इन्द्रियहरू निष्क्रिय भएर जान्छन्, इन्द्रियले काम गर्दैन। र मृत्यु हुँदाखेरि सूक्ष्म किसिमको चित्त, मनको अवस्था मसिनो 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 झिनो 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 भएर सूक्ष्म अवस्थामा पुग्छ। त्यो प्रभास्वरसम्म पुग्छ, मृत्यु प्रभास्वरसम्म पुग्छ भनौँ, अथवा आम जनमानसको लागि आलय विज्ञानसम्म पुग्छ, अवस्था आलय विज्ञानको अवस्थासम्म पुग्छ। अब अलिकति साधक साधिकाहरूको लागि चाहिँ प्रभास्वरको अवस्थासम्म पुग्छ। त्यो प्रभास्वरको अवस्थालाई सही ढङ्गले बोध गर्न सक्यो भनेदेखि त्यही नै भोलि गएर बुद्धको धर्मकायमा रूपान्तरित भएर जान्छ। त त्यसको लागि चाहिँ यहाँ राति अब फेरि सुताएर मृत्यु हुने मिल्दोजुल्दो छ, सुताएर मृत्यु हुने मिल्दोजुल्दो छ। जसरी मृत्यु भएपछि कुनै पनि इन्द्रियले काम गर्दैन, त्यस्तै घना निन्द्रा आएको अवस्थामा पनि कुनै पनि इन्द्रियहरूले काम गरिरहेको हुँदैन। त्यसकारण अहिले हामी भुसुक्कै सुत्नु भन्नु र मृत्यु हुने, अब सास फेर्ने नफेर्ने मनको मसिनो अवस्था बाहेक अरू त उस्तै उस्तै हो। अब त्यसपछि घना निन्द्राबाट हल्का अलिकति माथि आएपछि अनि त्यहाँ त्यति बेला चाहिँ सपना देख्ने हो। जब घना निन्द्रामा पुगिसकेपछि अलिकति हल्का निन्द्रा को अवस्थामा पुगेपछि मात्रै सपना देख्ने हो। अब सपना देख्दाखेरि के सम्झिनु पर्यो हेर्नु है, जति पनि विषय धर्महरू छन् सपना जस्तै छन् भन्ने ज्ञानको बोध हुन सकोस् भन्ने भावना गरेर सपना देखियो भनेदेखि त्यो सपना सब सपनाको देखाइ सबै पनि पुण्य कर्ममा तानियो। अब हेर्नु है, अब यो कसरी सम्भव छ त? अधिकांश व्यक्तिले सपना देखेकै अवस्थामा यो सपना हो भनेर त जान्दैन, उसले त साँच्चीकै अर्कै दुनियाँ देखिरहेको हुन्छ। जस्तो अहिले विपनामा देखिएको छ, सपनामा पनि त्यही देखिरहेको हुन्छ, सपनामा भनेर त ठान्दैन। तर मेरो केसमा, मेरो बाल्यकालमा कतिपय अवस्था मैले चाहिँ यो सपनामा देखेको अवस्था यो चाहिँ सपना हो है म भिरबाट हाम फाले नै हुन्छ, जहाँबाट हाम फाले नै हुन्छ, सपना त हो भनेर म यसरी भिरबाट हाम फाल्ने कामहरू मैले थुप्रै गरेको थिएँ। तर अहिले त्यस्तो मलाई ध्यान आउँदैन, पहिला बाल्यकालमा त्यस्तो आउँथ्यो। त्यसकारण हामीले सपनालाई सपनै हो भनेर चिन्न, सपना देखिरहेकै अवस्थामा चाहिँ म अहिले सपनाको अवस्थामा छु भनेर चिन्नको लागि चाहिँ तपाईँले सपना योगको साधना गर्नुपर्छ। सपना योगको साधनामा तपाईँ पास हुनुभयो भनेदेखि सपनाकै अवस्थामा म सपनामा छु भनेर जानकारी हुन्छ र तपाईँले धेरै काम गर्न सक्नुहुन्छ। सपनामा धेरै प्रश्नको उत्तर पनि पाइन्छ। कतिपय बेला सपनामा भगवान बुद्धसँग पनि दर्शन हुन सक्छ, कुराकानी गर्न सकिन्छ। सपना भने त्यस्तो हो। त्यसकारण अब त्यो खालको अवसर सबैले पाउँछ भन्ने छैन, र पनि सुत्नुभन्दा पहिला एउटा सङ्कल्प गर्नुपर्छ। जसरी सपना देख्छु, सपनालाई झुटो हो भनेर हामी ठान्छौँ। मैले सारा विषय धर्महरू, आँखाले देख्ने रूप, कानले सुन्ने शब्द, नासिकाले लिने बास्ना, जिब्रोले लिने स्वाद, शरीरले छामेर थाहा पाउने स्पर्श र मनका विषयहरूलाई सबै धर्म भनिन्छ यहाँ, हैन? ती सबै धर्मलाई चाहिँ सपना जस्तै हो भन्ने बोध होस् भन्ने सङ्कल्प लिएर सुत्नुभयो भनेदेखि अनि सपना देखिएको पनि सबै के भयो त? पुण्य कर्मको, कुशल कर्मको घेराभित्र आयो। त्यो सपना त्यति घेरा गएन, सपना त झुटो हो र पनि त्यो चाहिँ सही कर्म बन्छ। हेर्नु है, या त सपनाबाट बिउजिँदा साथै तुरुन्तै जे जे सपना देख्नुभयो, जसरी सपना झुटो हो भने मैले मान्छु, त्यस्तै अहिले देखिएको जुन सत्य हो भनेर स्वीकारेको यो सारा विश्व ब्रह्माण्ड पनि सपना जस्तै हुन् भनेर त्यो ज्ञान बोध होस् भन्न साथै हिजो राति देखिएको सपना सबै पुण्य कर्ममा रूपान्तरित गर्न सकिन्छ भनेर बुझौँ। अब निन्द्राबाट बिउजिँदाखेरि आएपछि हामी यत्तिकै बिउजन्छौँ, तर सही साधना गर्ने साधक साधिकाहरू यत्तिकै बिउज्यो भने त त्यो कर्म फेरि के भयो त? अव्याकृत कर्म। अव्याकृत भनेको जसको फलै छैन, त्यो पाप पनि होइन पुण्य पनि होइन भएर जान्छ, समय खेर जान्छ। त्यसकारण व्याकृत हुनको लागि अर्थात् त्यो निन्द्राबाट बिउजेको बिउजाइ पनि पुण्य सम्भारको घेरा, पारमीको घेरामा ल्याउनको लागि अनि जसरी म अहिले निन्द्राबाट बिउजेँ त्यसै गरी अविद्याको निन्द्राबाट पनि बिउजिन सकौँ भन्ने भावना गर्यो भनेदेखि त्यो निन्द्राबाट बिउजेको बिउजाइ पनि के अरे कुशल कर्ममा तानियो। निन्द्राबाट बिउजेपछि अब ओछ्यानबाट उठ्नु पर्यो। आएपछि हामी त यत्तिकै उठेर हिँड्छौँ, अब यसरी उठ्ने छैनौँ। अब हामी ओछ्यानबाट उठ्दाखेरि हैन सम्यक भगवानको धर्मकायको अवस्थाबाट अब सिधै प्राणीहरूको हित गर्नुको लागि रूपकाय प्राप्त हुन सकोस्। रूपकाय हेर्नु है, रूपकायमा निर्माणकाय र सम्भोगकाय पर्छ। रूपकायको प्राप्त हुन सकोस् भनेर ओछ्यानबाट उठ्ने भयो। यसरी ओछ्यानबाट उठेको उठाइ पनि यत्तिकै खेर नगएर पुण्य सम्भारको घेराभित्र ल्याइयो। त्यसपछि उठ्न साथ हामी के गर्छौँ? लुगा लाउने काम गर्छौँ। लुगा लाउने काम गर्दाखेरि लुगा किन लाउँछौँ भन्दाखेरि अब हाम्रो लुगा लाउने कारण चाहिँ धेरै कारणहरू छन्। स्वास्थ्यको लागि पनि लुगा लाउनु पर्ने हुन्छ, अथवा आफ्नो गोप्य अङ्ग छोप्नको लागि पनि लुगा लाउनु पर्ने हुन्छ, लाज शरमबाट बच्नको लागि पनि लुगा लाउनु पर्ने हुन्छ। लुगा लाउनु धेरै कारण छ, तर यहाँ यत्तिकै लुगा लायो भने त त्यो कर्म फेरि खेर गयो। तर यसलाई सही कुशल कर्ममा ल्याउनुको लागि लुगा लाउने लुगा लगाई जुन छ यसलाई चाहिँ लाज र शरमको लुगा लाउँदैछु भनेर लुगा लाउनु पर्यो। लाज र शरम भने के रे? मेरो चाहिँ गोप्य अङ्ग देख्ला के भने लाज शरम त्यसलाई भनेको होइन। यहाँ लाज शरम भनेको चाहिँ पाप गर्नलाई लाज मान्नु पर्यो, पाप गर्नलाई शरम मान्नु पर्यो भनेको हो। एकजना भोटका महान योगी मिलारेपा भन्ने हुनुहुन्थ्यो। प्रायः उहाँ नाङ्गै नै बस्नुहुन्थ्यो क्यारे। त्यसरी अब त्यो कपडा चढाउने मान्छेहरू पनि त्यति थिएनन् होला। उहाँ माथि पहाड कन्दरा गुफातिर बस्नुहुन्थ्यो र प्रायः नाङ्गै नै बस्नुहुन्थ्यो। र एक दिन उहाँको बहिनी, यो एकदम मार्मिक घटना छ, यो कुनै दन्ते कथा होइन, ऐतिहासिक घटनाहरू हो। मिलारेपाको बहिनीको नाम पेता हो। बुवा पहिले बित्नुभयो र काका काकीको शोषणबाट उनीहरू शोषित भए र आमा पनि पछि गएर बित्नुभयो, त्यो टुरा बच्चा भए। र मिलारेपा त सही गुरु मार्पा जस्ता सही गुरुको छत्र छायामा रहेर सिद्धि प्राप्त गर्नुभयो। तर बहिनी त कता पुगिन् कता पुगिन्, बस्ने ठाउँको ठेगाना छैन, खाने ठाउँको ठेगाना छैन है। को कता दाई कता दाईसँग भेट्यो भने पछि पछि दाई चाहिँ मिलारेपा उहाँको आफ्नो दाई चाहिँ फलाना ठाउँमा गुफा बस्नु भएको छ अरे भन्ने सुन्नुभयो। कसले? उहाँको बहिनीले, पेताले। अनि पेताले चाहिँ दाई भेट्न जानुभयो। जाँदाखेरि त दाई त नङ्गै छ। बहिनीले आँखा चिम्लिन्, दाई तपाईँ किन यसो नाङ्गे बसेको भन्नुभयो। दाईले अब के गर्ने त, अब लुगा छैन भन्नुभयो। दाई म अब गाउँतिर गएर कोहीसँग केही लुगा मागेर ल्याउँछु है भनेर बहिनी त्यो लुगा माग्नु गइन् र लुगाको टालो लिएर आइन्। बिचरा कति पो पाउँछिन् त, मागेको लुगा त हो। र टालो लिएर आएर दाई अब तपाईँले आफ्नो गुप्ताङ्गलाई छोपिदिनु, म पछि आउँदाखेरि यसरी म पछि फेरि भेट्न आउँदाखेरि नाङ्गे नबस्नु है भनेर दाईले हराएर त्यो कपडा दिएर बहिनी गइन्। र मिलारेपा गुरुले पनि त्यो कपडा के गर्नुभयो त, सानो टालो त थियो, सबै काटेर टुक्रा टुक्रा पारेर 10वटा साना साना थैली बनाएर 10वटा औँलामा लाएर बस्नुभएछ अरे। हेर्नु है यहाँ हातको औँलामा बहिनीले दिएको गुप्ताङ्ग छोप्नु भनेको थियो, तर उहाँले त्यो 10वटा साना साना त्यो थैली जस्तो बनाएर, अहिलेको पन्जा हुन्छ नि, बनाएर 10वटा औँलामा यसरी हालेर राख्नु भएछ अरे। फेरि पेता बहिनी भेट्न आउनुभयो। अबै दाइले के गरेको, झन् मैले गुप्ताङ्ग छोप्नु भनेको त तपाईँलाई लाज लाग्दैन क्या हो, त्यो कपडा औँलामा लाउने हो भनेर गुनासो गर्नुभयो। मिलारेपाले भन्नुभयो, बहिनी मेरो छेउमा बस, मेरो गुप्ताङ्ग देखेर लाज मान्नुपर्ने, लाज शरम मान्नुपर्ने केही कारण छैन। यो त मेरो आमाको पेटदेखि आएको चिज हो, यो देखेर किन लाज मान्ने? तिमीले लुगा लाऊ भने जहाँ लाए पनि आखिरमा लाउनु त हो भनेर मेरो औँला छिड्याएको थियो, औँलामा लगाइदिएँ, तिमी चिन्ता नगर। त्यसकारण लाज शरम त त्यहाँ मान्नुपर्छ जहाँ पाप हुन्छ। शरीरबाट पाप गर्न लाज शरम मान्नु पर्यो, वचनबाट पाप गर्दाखेरि लाज शरम मान्नु पर्यो, मनबाट पाप गर्दा लाज शरम मान्नु पर्यो। लाज शरमले पापलाई रोक्नु पर्यो भने जस्तै अहिले यहाँ पनि त्यो कुरा आयो। त्यसकारण बिहान लुगा लाउँदाखेरि सामान्य लुगा लाएको नसम्झेर पाप कर्मबाट बच्नको लागि लाज शरमको लुगा लाउँदैछु भनेर लुगा लायो भने त्यो लुगा लाएको पनि यतिकै खेरा गयो त पुण्य नै भयो, साधनामै आयो, साधनाको घेराभित्र आयो। अब कसैले त अब बेल्ट भन्छ नि, पेटी बाँध्ने पटुका पेटीहरू हुन्छ नि, त्यो पटुका पेटीहरू बाँध्दाखेरि यत्तिकै नबाँध्नु, यस्तो एउटा सम्झेर बाँध्नु, मैले यो पेटी बाँध्दैछु, जुन पेटीले मेरो तन मन वचन हरदम हर पल हर क्षण हर हमेसा कुशल कर्मसँगै सम्बन्ध रहोस्, कुशल कर्मसँग जोडिन पुगोस् भनेरै पेटी बाँध्ने हो नि त। त्यसकारण त्यसपछि अब कुनै कुर्सीमा बस्दाखेरि या कुनै पिर्कामा बस्दाखेरि होस् अथवा कुनै मेज सोफा जहाँ बस्दा जब तपाईँ बस्नुहुन्छ यत्तिकै नबस्नु। यत्तिकै बस्यो भने त्यो समय खेरा, बसाइको कर्म खेरा जान्छ।
र तपाईँ त्यो बसाइलाई सही ढङ्गले साधनाको दायराभित्र ल्याउनको लागि म यत्तिकै बसेको त होइन, म बुद्ध गयाको वज्र आसनमा बसेको छु। हेर्नु है, वज्र आसन भने बुझ्नुहुन्छ नि, सम्यक सम्बुद्ध हुँदाखेरि पृथ्वीले कुनै पनि ठाउँमा त्यो सम्यक सम्बुद्धता प्राप्त गर्ने त्यो आसनको भूमिका निभाउन सक्दैन, सबै भाँसिएर जान्छ। त वज्र आसन भन्ने मात्रै यस्तो आसन छ, त्यसले मात्रै थाम्छ। त्यो कहाँ छ? त्यो बुद्ध गयामा छ। त्यो वज्र आसन चाहिँ प्राणीहरूको कर्मले बनेको होइन, हजारौँ बुद्धको प्रणिधानबाट निर्मित भएको हो। यतिसम्म भनेको चाहिँ भविष्यमा यो पृथ्वी नै प्रलय भएर नष्ट हुँदाखेरि पनि त्यो चाहिँ अन्तरिक्षमा रहिरहन्छ, त्यो नष्ट हुन सक्दैन, हैन? भने जस्तै तपाईँ जहाँ जहाँ बस्नुहुन्छ, म वज्र आसनमा बसिरहेको छु भन्ने मनसायले बस्नुभयो भने त्यो बसेको बसाइ पनि साधनाको दायराभित्र ल्याइयो। अब बस्दा सधैँभरि सिधा बस्नु त सकिँदैन, अडेस त लाउनु पर्यो। अडेस लाएर बस्दाखेरि लागेको अडेस लगाइलाई पनि साधनाको दायरामा ल्याउँदाखेरि मैले बोधि वृक्षमा अडेस लाएर बसेको छु। जसरी सम्यक भगवान शाक्यमुनि बोधि वृक्षमा अडेस लाएर बोधि ज्ञान प्राप्त गर्नुभयो नि त, त्यसरी म बोधि वृक्षमा अडेस लाएर। भगवान बुद्ध चाहिँ प्राकृतिक प्रेमी हो। उनी यो रुख बिरुवा, यो के अरे बोटानिकल रुख बिरुवाहरूलाई अत्यन्तै संरक्षण गर्ने व्यक्ति हो। त्यसकारण तपाईँले उहाँको जीवनमा हेर्न सक्नुहुन्छ, भगवान सम्यक सम्बुद्ध जन्मदाखेरि पनि रुखकै आड लिएर जन्मेको हो। बोधिज्ञान प्राप्त गर्दाखेरि पनि रुखकै आडमा बसेर बोधिज्ञान प्राप्त गरेको हो। अन्तिममा महापरिनिर्वाण अथवा अलिक बुद्ध भाषामा देहान्त हुँदाखेरि पनि रुखमै आड लिएर महापरिनिर्वाण प्राप्त गर्नुभएको हो। त्यसमा भगवान बुद्ध चाहिँ रुख बिरुवालाई एकदमै प्रेम गर्ने व्यक्ति हो, वातावरणलाई खुब प्रेम गर्ने व्यक्ति हो। त्यसकारण आफूले अडेस लाँदाखेरि पनि, सोफामै अडेस लागेको भए तापनि, कुर्सी मेचमै अडेस लागेको भए तापनि, वा कुनै भित्तामै अडेस लागेको भए तापनि यो अडेस लर अडेस लगाएको होइन, यो त बोधि वृक्षमा अडेस लगाएर म बसिरहेको छु भन्ने भावना गर्नु पर्यो। अब आगो बाल्नु पर्यो। अब आगो बाल्ने त अब खाना पकाउँदा आगो बाल्नु पर्छ होला, अरू पनि विभिन्न कारणले आगो बाल्नु पर्न सक्ने हुन्छ। यतिकै आगो बाल्ने छैन। अब जसरी आगो बालेपछि के हुन्छ त, इन्धन नष्ट, इन्धन पुरै हुन्छ नि त, बल्छ नि त, दाउरा भने दाउरा, ग्यास भए ग्यास, के इन्धन हो त्यो बल्छ नि त। त्यस्तै अहिले आगो बाल्दाखेरि भित्रको राग रिस मोहलाई दहन गर्नुको लागि, राख पार्नको लागि मैले आगो बाल्दैछु भनेर सोचेर मात्रै आगो बाल्नु। जब आगो बल्छ र केही खानेपिनेहरू पकाउनु पर्यो भनेपछि जब आगो चाहिँ दन्किन थाल्छ, त्यति बेला ज्ञानको आगो बलिरहेको छ भनेर सम्झिनु। जब चाहिँ त्यो आगोले पकाउने चिज पाक्छ, खाने चिजहरू पाक्छ, अमृत पकाइरहेको छु होइन, के को अमृत? ज्ञानको अमृत। मृत भनेको त्यो मृत्यु, त्यसमा अ राखेपछि अमृत्यु, त्यो सेवन गर्यो भने मृत्यु नहुने भएकोले अमृत। अनि ज्ञानको अमृत भन्दाखेरि देवताहरूले पनि अमृत भोग त गर्छन्, तर त्यो कहिले पनि नमर्ने अमृत त होइन, अलिकति लामो आयु चाहिँ हुन्छ। तर यहाँ निर्वाण प्राप्तिको अमृत चाहिँ कहिले पनि मर्न नपर्ने अमृत, ज्ञानको अमृत हो। त्यो प्राप्त गर्नलाई त्यो पाकिराखेको छ भनेर सम्झनु पर्यो। अब भोजन खाँदाखेरि यत्तिकै नखानु, समाधि ध्यानको भोजन खाइरहेको छु भन्नु। अब भोजन चाहिँ एकदमै इम्पोर्टेन्ट। हाम्रो मानव जीवन नै भोजनले हामीलाई खाएको हो कि हामीले भोजन खाएको हो भनेर छुट्याउनै गाह्रो छ। हेर्नु है, सिधै हेर्दाखेरि त हामीले भोजन खाएको हो, तर अलिकति भित्रै अलिकति जाँचेर हेर्ने हो भने हाम्रो जीवन लगभग भोजनले खाइरहेको हुन्छ। यताउता गऱ्यो आखिरमा भोजनमै टुङ्गिन्छ होइन। अब काहीँ यताउता अब महिनाभरि काम गरेर लो एक दिन यस्तो मनोरञ्जन गरौँ, नाचगान गरौँ, पार्टीमा जाउँ भनेर गइन्छ, नाच्ने गाउने गाउने पनि गरिन्छ। तर तेस्रो आँखा कहाँ हुन्छ? तेस्रो आँखा खानामा हुन्छ। त्यसकारण खाना खाइसकेपछि त्यहाँ खासै केही हुँदैन भने छुट्ने हो त्यहाँबाट। त्यो भनेअनुसार भोजन चाहिँ जीवनको ठुलो भाग छ, भागमा पर्छ। त्यसकारण भोजनलाई हामीले एकदमै सम्मान गर्नुपर्छ। अहिले कतिपय देशहरूमा खाना खान नपाएर माटोलाई मसिनोसँग चालेर माटोको रोटी पकाएर खाएको पनि हामीले देखेका छौँ। भोजनको ठुलो महत्त्व छ। भोजनलाई हामीले सदुपयोग गर्न सिक्नुपर्छ। तपाईँले खाएको भोजन बाँकी रह्यो भने हैन, कुनै पशु प्राणी किरा फट्याङ्ग्राले खान सक्ने हिसाबले त्यो ठाउँमा लगेर राखिदिनुपर्छ, हैन, यत्तिकै फ्याँक्न चाहिँ राम्रो होइन। त्यसकारण अब यो बाहिरी भोजन त जति खाए पनि पुग्दैन। खाएको छ बाथरुम गएको छ, खाएको छ टोयलेट गएको छ, गएको छ, यो त अति भइसक्यो। यो कति भोजन खायो हामीले अहिले? यही एउटा मानव चलालाई हिसाब किताब गर्ने हो भने पनि कैयौँ मुरी चामलको भात हामीले खाइसक्यो, कैयौँ मुरी पिठो खाइसक्यो। अब कति खाने हो यो? डरलाग्दो। खाएको छ गएको छ, खाएको छ गएको छ, दुवैपट्टि प्वाल परेको बोरा जस्तो कहिल्यै पनि नभरिने, डरलाग्दो। अब यो खाना कहिलेसम्म खाने? यसको कुनै पनि सीमा छैन। यो जुनीमा खाइसक्यो, अर्को जुनी सुरु भयो, त्यहाँ पनि खाना बारे सुरु हुन्छ। त्यो सक्यो अर्को जुनी सुरु भयो, त्यहाँ पनि खाना बारे सुरु हुन्छ। अब हामीलाई यस्तो भोजन चाहियो कि एकपल्ट खाएपछि फेरि खानै नपरोस्, त्यस्तो भोजनको हामीलाई जरुरी छ। त्यो भोजन भनेको समाधि ध्यानको भोजन। समाधि ध्यानको भोजन चाहिँ अति नै राम्रो पोषण हुन्छ। त्यो खाएपछि बाथरुम जानु पर्दैन, सारा शरीरले पचाउँछ। पहिला पहिलाका यो जब यो पृथ्वी बनिसकेपछि अनि जुन मानव अब यो अब यस्तो छ, फेरि अलिकति कुरा अलिकति यहाँ विज्ञानलाई पनि हेर्नुपर्ने हुन्छ। त डार्विनको सिद्धान्त अनुसार चाहिँ बुद्ध धर्म त्यति मान्दैन। डार्विनको सिद्धान्त अनुसार चाहिँ अब जीव जन्तुबाट मानव बन्दै आएको भन्ने एउटा सिद्धान्त छ नि त। बिग ब्याङ भयो, त्यसपछि के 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 भयो, त्यहाँ माछाबाट यसो यसो गरेर अनि पछि मानव के के भन्दा त्यो चिम्बाटेपछि मानव आयो भन्ने एउटा चाहिँ इभोल्युसन भन्ने सिद्धान्तमा चाहिँ त्यो हिसाबले भन्छ नि त। तर सम्यक भगवान बुद्धको सिद्धान्तमा चाहिँ मानव कुनै बेला यस्तो थियो, उसले बाथरुम जान पर्दैन थियो, उसले दिशा पिसाब गर्नु पर्दैन थियो। कुनै बेला उसको शरीर त्यस्तो थियो, हल्का कपास जस्तो शरीर है, ऊ जमिनमा नटेकेर पनि ऊ अन्तरिक्षमा पनि हिँड्न सक्थ्यो। त्यो पोषण तत्त्व जुन उसले पाउँथ्यो नि, त्यो ध्यानबाट पाउँथ्यो। बाहिरको ठोस पदार्थ सेवन गर्न पर्दैन थियो, ध्यानबाट पाउँथ्यो। जब त्यहाँबाट उसको मनमा भएको तृष्णा छिप्पिँदै गयो छिप्पिँदै गयो, उनीहरू कहिलेकाहीँ जमिनतिर पनि उत्रिँदै आए, जमिनमा लागेको लेउ तरहरू चाहिँ चाट्न थाले। त्यो एकदम रसिलो अब स्वादिलो थियो। अनि त्यस्तो हुँदा त्यो पनि सकिएपछि फेरि के टुसाहरू खान थाले। त्यसपछि गएर साली भन्ने एउटा चाहिँ चामल हुन्छ होइन, बिहान रोपे बेलुकै फल्ने, बेलुका रोपे बिहानै फल्ने भने त्यो त्यसमा भुस हुँदैन, सिधै चामल हुन्छ। त्यो साली भन्ने चामल अथवा भात के खायो त्यति बेला, त्यो खाइसकेपछि चाहिँ शरीरले पुरै पचाउन सकेन, त्यो बाहिर फ्याँक्न पर्ने भयो। त्यहाँबाट आफ्नो पूर्व कर्मको पनि सम्बन्ध छ, त्यो चामल खाएको पनि एउटा न्यु बस्यो। त्यसपछि हाम्रो दिशा पिसाबको द्वार पनि बन्यो। अनि हाम्रो यौनाङ्ग तृष्णा तीव्र गतिमा जागेपछि यौनाङ्ग पनि बन्यो, पुरुष लिङ्ग र स्त्रीलिङ्ग पनि बन्दै गए। तब पहिलोपल्ट पुरुष लिङ्गवालाले स्त्रीलिङ्गलाई देखे, उनीहरूमा एउटा मन आकर्षित भएर तानियो। त्यसतर्फ रति क्रीडा गर्ने खालको सोच आयो। तानिएर उनीहरूले रति क्रीडा त्यही व्यक्तिले त्यही नै आम जनमानसको बीचमै रति क्रीडा गर्न अथवा मैथुनी क्रिया गर्न थाले। मैथुनी क्रिया गर्दाखेरि चाहिँ अरूहरूले छि मान्छेले मान्छेले के गर्दै यस्तो भनेर माटोले हानेर के माटो यसरी छर्केर हानिदिए अरे। लाज शरम छैन, मान्छेले मान्छेले के गरेको यस्तो भनेर त्यो माटो हान्दाखेरि अलिकति लाज लागेछ अरे। त्यो लाजबाट बच्नको लागि नदेख्ने ठाउँ बनाए। र मानव सभ्यतामा बौद्ध सिद्धान्तबाट हेऱ्यौँ भने पहिलो घर चाहिँ त्यो हो, गृह, हैन, लाजबाट बच्नको लागि बनाएकोले पहिलो घर त्यो थियो। जे होस्, अब यहाँ भोजनको कुरा आइरहेको छ, त्यसकारण समाधि ध्यानबाट ध्यानको भोजन खायो, सेवन गर्यो भने चाहिँ त्यो भोजनबाट चाहिँ दिशा पिसाब जानु पर्दैन। टकटुकै त्यहाँबाट आएको जुन चाहिँ भिटामिन भनौँ कि पौष्टिक आहार तत्त्व चाहिँ टकटुकै शरीरभित्रै पचाएर सकिन्छ, त्यो स्वस्थ गराउँछ। त्यो कहिले पाउँछ त हामीले भन्दाखेरि चाहिँ समथ ध्यानको कुरा जुन हामीले गर्दै गयौँ नि, समथ ध्यान चित्तको नौ अवस्था, चित्तको चाहिँ पहिलो अवस्था पार गर्दै दोस्रो अवस्था, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ अवस्थामा पुग्न साथै अनि यो सद्गुणहरू प्राप्त हुन्छ। जुन अहिले भर्खर मैले भोजन भने नि, समथ ध्यानबाट पाउने भोजन त्यो प्राप्त हुन्छ। त्यसलाई सम्यक भवनको भाषामा के भनिन्छ? प्रशब्दी भनिन्छ। कायिक प्रशब्दी, मानसिक प्रशब्दी, हैन, शरीरमा आउने प्रशब्दी र मनमा आउने प्रशब्दी हो। यसरी दुई किसिमका प्रशब्दीहरू हुन्छन्। त्यसकारण यो प्रशब्दी हाँसेपछि तपाईको शरीर चाहिँ हल्का कपास जस्तो भएर जान्छ, कपास जस्तै भएर आउँछ। तपाईको लागि एक घण्टा ध्यान गरेको जस्तो महसुस होला, त अरूको लागि त 5-6 दिनसम्म तपाईले ध्यानमै बिताइसकेको हुन्छ। त्यस्तो खालको चाहिँ एउटा चाहिँ सुतौँ भन्यो कि तुरुन्तै ध्यान जागिहाल्छ। सुतेबाट हामीले पाउने त्यो भिटामिन छ, त्यो चाहिँ ध्यानबाट पाउने भिटामिन नै श्रेष्ठ हुन्छ। सुतेर पाएका पोषण तत्त्वभन्दा ध्यानबाट लिएको पोषण तत्त्व चाहिँ बढी फाइदाजनक हुन्छ। हो, त्यो हामीलाई त्यो समाधि ध्यानको भोजन चाहियो। यो बाहिरी भोजन चाहिँ अस्थायी हो, यो जति खाए पनि नसक्ने हो, होइन त? त्यसैले समाधि ध्यानको भोजन चाहियो भनेको हो नि त। एवं रीतिले भोजन खाँदाखेरि पनि हैन समाधि ध्यानको भोजन लाभ गर्न सकौँ। अब घरबाट बाहिर जानु पर्यो, त्यतिसुकै राम्रो घर बनाए तापनि तपाईँ त्यो घरमा बसिरहन त सक्नुहुन्न, हेर्नु है। जतिसुकै राम्रो घर बनाए तापनि विभिन्न बहाना बनाएर त्यो घर त छोड्नै पर्छ, छोड्नै पर्छ। छोड्दाखेरि अब विभिन्न बहाना बनाएर तालचो लाएर हुन्छ कि गेट बन्द गरेर त छोड्नु पर्छ नि। उसरी घरबाट बाहिर जाँदाखेरि यत्तिकै नजानु, भव संसारबाट म मुक्त भएर बाहिर जाँदैछु भनेर सम्झेर मात्रै ढोका बाहिर निस्किनु, हैन। अब कतिपय त भर्याङबाट ओर्लिनु पनि पर्ने होला, भर्याङहरू पनि हुनसक्छ नि त, सिँढीहरू। यसरी तल ओर्लिँदाखेरि प्राणीहरूको हित गर्नको लागि म संसारमा जाँदैछु, प्राणीको उद्धार गर्नको लागि जाँदैछु, यतिकै जाने हो नि फेरि, प्राणीहरूको उद्धार गर्नको लागि म जाँदैछु भन्ने सङ्कल्प गरेर मात्रै सिँढीबाट तल ओर्लिने गर्नु, हैन। भन्नु अब पहिला पहिला पुरानो घरमा त माथि चोटामा मान्छे बस्छ नि, तल ओर्लिन्छ नि त, हैन। चोटाबाट तल भर्याङबाट तल ओर्ल्यो, अब ढोका खोल्नु पर्यो, दैलो खोल्नु पर्यो। दैलो खोल्दाखेरि निर्वाण मोक्षको ढोका खोल्दैछु भन्ने ठानेर मात्रै ढोका खोल्नु, त्यो सबै पुण्यमा आयो नि त। अब बेलुका घर फर्केपछि फेरि ढोका बन्द गर्नु पर्यो राति, यत्तिकै ढोका बन्द नगरेर अपाय गतिको दुर्गति, नर्क प्रेत पशु जस्ता दुर्गति अपाय गतिको ढोका बन्द गर्दैछु भन्ने ठानेर मात्रै ढोका बन्द गर्नु।
अब बाटोमा हिँड्दाखेरि आर्य अष्टाङ्गिक मार्ग जुन सम्यक भगवानले आज्ञा भयो त्यो बाटोमा म हिँड्दैछु भन्ने ठानेर मात्रै बाटोमा हिँड्ने गर्नु। उकालो चढ्दाखेरि हैन समस्त प्राणीहरूलाई सुगतिमा लिएर जाँदैछु भन्ने ठानेर मात्रै उकालो चढ्नु। ओह्रालो ओर्लिँदाखेरि नर्क प्रेत पशु जस्तो दुर्गतिको जुन दुर्गति लोकलाई बन्द गर्नको लागि म ओह्रालीमा ओर्लिँदैछु भनेर ठान्ने। बाटोमा कोही भेटियो, चाहे मानिस होस् चाहे कुनै अन्य जीव जन्तु जो भेटिए तापनि, जो भेटियो सम्यक भगवान बुद्धको दर्शन पाएँ भनेर ठान्नु। चाहे त्यो शत्रु भेटियोस्, चाहे त्यो मित्रसँगै भेट होस्, चाहे त्यो अन्य नचिनेका तटस्थसँग नै भेट होस्, जो भेटे तापनि सम्यक भगवान दर्शन पाइयो भनेर ठान्नु। पाइला चाल्दाखेरि हैन, पाइला चाल्दाखेरि पहिला पाइला उठाएर पाइला चाल्दाखेरि जमिनमा राख्ने र जमिनबाट उठाउने हुन्छ नि त। पाइला जमिनमा राख्दाखेरि हैन प्राणीहरूको हितको लागि नि मैले पाइला राखेको छु। पाइला माथि उठाउँदाखेरि प्राणीहरूलाई भव संसारबाट मैले उद्धार गर्दैछु हैन। विशेष गरी गृहस्थी वर्गीहरूलाई गहना लाउनु पर्यो, चलन त पहिलेदेखि आएको हो कि गहना लाउने, गहना लाउनु पर्यो। अथवा गहना लाएको व्यक्ति तपाईँले देख्नुभयो भने, गहनाले पुरै सुसज्जित भएको व्यक्ति देख्नुभयो भने, ओहो अहिले यसले त यो अस्थायी गहना लाएको, भोलि गएर यसले सम्यक भवन बुद्धत्व प्राप्त गर्दाखेरि 32 लक्षण र 80 अनुव्यञ्जनको गहना लाउन पाओस्। यो 32 लक्षण र 80 अनुव्यञ्जन भनेको चाहिँ बुद्धहरूसँग मात्रै हुने कुराहरू। अलिकति मधुरो रूपमा चाहिँ के चक्रवर्तीसँग पनि हुन्छ, तर स्पष्ट पूर्णता रूपमा चाहिँ सम्यक सम्बुद्धसँग मात्रै हुन्छ। 32 लक्षण र 80 अनुव्यञ्जन। तपाईँले अहिलेसम्म यो संसारमा भगवान भनेर कहलिएका अरू पनि थुप्रै हुनुहुन्छ, उहाँलाई पनि भगवान भगवान भन्छन्, अरूले पनि भन्छन्, आफ्नो देवी देवतालाई भगवान भनेर सम्मान दिन्छन्। तर यो उहाँहरूकै धार्मिक शास्त्र ग्रन्थमा हेर्ने हो भने यो 32 लक्षण र 80 अनुव्यञ्जन भएको व्यक्ति को हो त? त्यस्तो कोसँग छ भन्दाखेरि त यो चाहिँ सम्यक भगवान बुद्धसँग मात्रै भएको पाइन्छ। यो पनि यो अचम्मको कुरा हो, यो अचम्मको कुरा हो हैन। त्यो भयो। त्यसपछि अब कतिपय व्यक्तिलाई गहना लाउन मन लाग्दैन, गहना लाउँदैनन्, अथवा भिक्षु भिक्षुनी पनि गहना लाउँदैनन्। यदि गहना नलागेको व्यक्तिसँग तपाईँको भेट भयो भने अब त्यसलाई के भनिन्छ अब नेपालीबाट? धुतङ्गधारी। नेपाली भाषामा यो छैन, यो धुतङ्गधारी भन्ने हुन्छ। यो चाहिँ सम्यक भगवान बुद्धको मार्गमा लाएर अभ्यास गर्ने साधक साधिकाले अपनाउने एउटा साधना हो धुतङ्गधारी भन्ने। उनीहरू एक छाक बाहेक खाना खाँदैनन्, एक छाक खाँदाखेरि पनि थपेर लिँदैनन्, जति हाले पनि त्यति हो। अनि लुगा पनि तिनवटा चिबर मात्रै ग्रहण गर्छन्, त्योभन्दा बाँकी गर्दैनन्। अनि छाना भएको मुनतिर बस्दैनन्, रुख मुनतिर नै बस्छन्। अनि लुगा पनि यो नयाँ लुगाहरू होइन नि त, सानसाना बच्चाहरूको आची पुछेको लुगाहरूलाई सफासँग धोएर रङ्गाएर अनि लाउने गर्छन्। या त मुर्दा लिएर गएको कात्रो हुन्छ, कात्रोलाई धोएर सफा गरेर रङ्गाएर लाउने पंशुकुली। त्यस्तो चाहिँ 12वटा भनौँ न, 12वटा व्रत नियम धारण गर्ने व्यक्तिहरूलाई चाहिँ धुतङ्गधारी भन्छ। सम्यक भगवान बुद्धको भिक्षुहरू हुनुहुन्थ्यो, त्यसमध्येमा धुतङ्गधारीमा सर्वश्रेष्ठ भनेको चाहिँ अग्रस्थान प्राप्त गरेको चाहिँ महाकाश्यप भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँलाई चाहिँ सम्यक भगवानले प्रशंसा गरेर धुतङ्गधारीमा अग्रस्थान तिमी हौ भनेर चाहिँ आज्ञा भएको थियो। त्यो भयो। त्यसकारण भरि भाँडाकुँडा देखियो, गाग्री पानीले भरिएको देखियो, अरू भाँडाकुँडा विभिन्न भकारी अब अन्नले भरिएको देखियो भने है सद्गुणले भरिएको छ, सद्गुणले भरिएको देखियो भनेर सम्झनु। यदि खाली भाँडा देखियो, गाग्री पनि खाली, अरू घैँटोहरू खाली, भकारी खाली, हैन ढुकुटी खाली देखियो भने हैन कसुरविहीन भएछ, गल्ती छैन रहेछ, दोषविहीन भएछ भनेर सम्झिनु। यदि खुसी मनाइरहेको व्यक्तिहरू देखियो भनेदेखि सही धर्म अभ्यासमा चाहिँ रमाउन सकोस् भनेर सम्झनु। यदि कोही व्यक्ति बेखुसी छन्, खुसी छैनन्, त्यस्ता व्यक्ति देखियो भने जति पनि बनेका छन्, चाहे त्यो प्राकृतिकबाट बनेको होस्, चाहे त्यो व्यक्तिबाट बनिएको होस्, जे जति पनि बनेका छन् त्यो सबै विषयवस्तुहरू चाहिँ बन्ने बिग्रिने अनित्य छन् भनेर कुनै पनि विषयवस्तुप्रति आसक्ति भएर नतानिनु भनेर सम्झनु। त्यस्तै तपाईँले कोही सुखी व्यक्ति भेट्यो भने सम्यक भगवान बुद्धको पवित्र चिजबिजहरूबाट चाहिँ सुख पाएछन् भनेर सम्झनु। दुःखी, दुःख कष्ट भइरहेको व्यक्ति देख्नुभयो भने हैन यो दुःख कष्टबाट धेरै दुःख कष्टहरू शान्त भएर जाओस् भनेर सम्झनु। बिरामी व्यक्ति देख्नुभयो भने हैन दीर्घ रोग, राग, रिस, मोह, तृष्णा, लोभ, लालच, ईर्ष्या, डाह जस्ता दीर्घ रोगबाट मुक्त भएर जाओस् भनेर सम्झनु। कृतज्ञता, गुण लागेकोमा गुण फर्काएको, गुणको बदलामा खुन होइन कि गुणको बदलामा गुण फर्काएको देख्नुभयो भनेदेखि बुद्ध बोधिसत्वहरू सबैको गुण फर्काउन सकौँ। सम्यक भगवान बुद्धहरूले हामीलाई कस्तो गुण लाउनु भएको छ, कति मेहनत परिश्रम गरेर उहाँहरूले बुद्ध ज्ञान प्राप्त गर्नुभयो, कसको लागि? हाम्रो लागि हो नि त, हाम्रो उद्धारको लागि हो, उहाँहरूको लागि त होइन। सम्यक भगवान बुद्ध बोधिसत्वहरूको कल्याण मित्र गुरुहरूको गुण फर्काउन सकौँ भनेर सम्झनु। यदि जो व्यक्ति कृतज्ञता अरूको गुण फर्काउन जान्दैन, त्यसको बदलामा उसलाई चोट पुर्याउन खोज्छ भने त्यस्ता व्यक्तिहरूलाई देखेर मिथ्या दृष्टिलाई चाहिँ मिथ्या दृष्टिको स्वागत नगर्नु भनेर सम्झनु। त्यस्तै शत्रु लागि परेको छ, तपाईलाई कसैले विरोध गरिरहेको छ भने अनि परवादीहरूलाई परवादीहरू भनेको बुझ्नुहुन्छ नि, परवादीहरू भनेको मिथ्या दृष्टि भएकाहरूलाई चाहिँ हैन परास्त गरेर सम्यक दृष्टिमा ल्याउन सकौँ भनेर सम्झनु। त्यस्तै कसैले कसैलाई प्रशंसा गरेको देख्नुभयो भनेदेखि बुद्ध बोधिसत्वहरूलाई प्रशंसा गर्दैछन् भनेर सम्झनु। यदि कसैले धर्म वाचन गरिरहेको देख्नुभयो भने यहाँ धर्म वाचन भनेको सद्धर्म, सद्धर्म भनेको सम्यक भगवानले आज्ञा भएको जीवन्त परम्पराको सद्धर्मलाई चाहिँ यहाँ धर्म वाचन भनिन्छ। धर्म कथन, धर्म वाचन गरेर देख्नुभयो छ भने सम्यक भगवानको चाहिँ प्रतिभान क्षमता लाभ गरोस् भनेर सम्झनु। सम्यक भगवान बुद्धहरूको मूर्ति प्रतिमाहरू देख्नुभयो भनेदेखि हैन बुद्ध बोधिसत्वहरूलाई देख्न सक्ने हैन हुन सकोस् र बुद्ध बोधिसत्वहरूलाई देख्नलाई देखाइमा बाधक बनेका अज्ञानतालाई हटाउन सकोस् भनेर सम्झनु। स्तूप छोर्तेन स्तूपको दर्शन गर्नुभयो भने सबै प्राणीहरू हैन स्तूप जस्तै पूजनीय हुन सकोस् भनेर सम्झनु। बिजनेस व्यापार गरेको देख्नुभयो भने सप्त आर्य धन हैन दान शील प्रज्ञा आदि सप्त आर्य धन लाभ हुन सकोस् भनेर सम्झनु। यदि ढोक गरिएको देख्नुभयो भने देवसहित लोकले हैन देवसहित लोक उच्च स्थान प्राप्त गर्न सकोस् भनेर सम्झनु। देवताहरू जस्तै उच्च स्थान प्राप्त गर्न सकोस् भनेर सम्झनु।
त यस प्रकार करुणाको भावना, बोधिसत्वको भावना र प्रज्ञा र उपायको भावना कसरी गरिन्छ भन्ने कुरा चाहिँ यहाँसम्म बताइयो। अब बाँकी त्यो अभ्यास गरेर के कस्तो फल प्राप्ति हुन्छ भन्ने कुरा चाहिँ भोलि आउनेछ। हस्त आजको धर्मदेशनालाई यहीँ विश्राम दिन चाहे। हिजो चाहिँ बिजुली बत्ती गएकोले पुण्य परिणाम गर्न सकिएन। आज चाहिँ हिजोले पनि आजै मिसाएर अनि पुण्य परिणाम गरौँ। सोनम दिया थम्जे ङे थप्ने पेटाना फम्जे ने केगा नाचे बालों ठुपाई सिपे छोले डोवा ढोलो वर येशु।